आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। अध्यात्मसँग जोडिएको, अध्यात्मले भन्न खोजिरहेको विषय र प्रसङ्गहरू एकातिर छलफलको विषय बन्न सकिरहेको छ। धर्म, संस्कृति, संस्कार र सनातन विधि विधानका कुराहरू छन्। सनातन धर्ममार्फत यतिखेर चौतर्फी रूपमा आक्रमण भइरहेको छ। हामीले खबरदारी पनि गरिरहेका छौँ र खबरदारी निरन्तर रूपमा जारी रहन्छ। यतिखेर धर्म परिवर्तन भयावह रूपमा अगाडि बढिरहेको छ। धर्म परिवर्तनले जरा गाडिसकेको छ। कतै धर्म परिवर्तन राज्यले आफ्नो नीतिगत रूपमा नै अगाडि बढाइरहेको छ भन्ने जस्तो पनि भान देखिन थालेको छ। हो, आज यी महत्त्वपूर्ण विषय कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ धर्म परिवर्तन विरुद्धको बुलन्द आवाज प्रस्तुत गरिरहेको हिन्दू जागरण नेपालका कोषाध्यक्ष पण्डित मुकुन्द नेपालजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु,
गुरुवर, के छ नयाँ खबर?
सबै राम्रै छ, चल्दैछ। देशको अवस्था अलि दयनीय अवस्था नै छ र पनि धर्म संस्कार र संस्कृतिको लागि केही गर्न सकिन्छ, जनजनमा चेतना जगाउन सकिन्छ भनेर लागि परिरहेका छौँ हिन्दू जागरण नेपालको मार्फतबाट।
जस्तो तपाईँहरू हिन्दू जागरण नेपाल जो पण्डित रामकृष्ण उपाध्यायज्यूले नेतृत्व गर्नुहुन्छ होइन, श्रद्धेय गुरुको नेतृत्वमा धर्म परिवर्तनकारीहरूको त मुटु हल्लिन्छ, बेला बखत जुवारी पनि चल्छ।
हजुर, गरिरहनु भएको छ। हजुर हजुर, एकदम नै चल्छ।
के छ, कहाँ पुग्दैछ अहिले?
उहाँको नेतृत्वमा जुन अहिलेको टिम छ यसले आफ्नो गतिलाई अगाडि बढाइ नै रहेको छ। विशेष गरी मेची महाकाली जहाँ पनि दूरदराजमा जुन अहिलेको अवस्थामा धर्मान्तरणको खेलहरू भइरहेको छ, हिन्दू जागरण नेपालका त्यहाँ रहनुहुने टिमहरूले चाहिँ त्यहाँ गएर उहाँहरूसँग समन्वयात्मक भूमिका निर्वाह गरेर के हो त वास्तविक कुरा, किन यो अवस्था आइरहेको छ भन्ने विषयलाई चाहिँ उजागर गर्दै सत्य सनातन धर्मको संरक्षणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छौँ। यो बीचमा विगत 11-12 वर्षको अन्तरालमा हिन्दू जागरण नेपालले यस्ता धेरैवटा जिल्लाहरू छन्, यस्ता स्थानहरू छन् जहाँ धर्म परिवर्तन मुक्त क्षेत्र पनि घोषणा गरिसकेको छ। हाम्रो विशेष मुद्दा भनेको जातीय छुवाछुत मुक्त नेपाल, सनातन हिन्दू राष्ट्र नेपाल र अनि यो धर्म परिवर्तन मुक्त नेपालको चाहिँ मुद्दा बोकेर हिँडिरहेको हामी लगभग विगत 12 वर्ष लगभग भइसकेको छ। यसलाई निरन्तरता दिँदै नेपाल सत्य सनातन धर्म सापेक्षको लागि नै लागि परिरहेका छौँ।
जस्तो धर्म परिवर्तनको विरुद्ध यहाँले बुलन्द आवाज उठाउनुहुन्छ, धर्म परिवर्तन भयावह रूपमा पनि अगाडि बढिरहेको छ होइन।
हजुर, बढिरहेको छ। हजुर हजुर,
तपाईँहरू 2058 सालबाट हामीले हिसाब गऱ्यौँ भने 58, 68, 78मा आइपुग्दा त काली लाग्दछ होइन।
अवश्य। हजुर,
मुलुक धर्मनिरपेक्षताले अब के हुने हो, कसो हुने हो, त्रासमय अवस्थामा पनि छ। कसरी लिइरहनु भएको छ?
यसले एक कस्तो सबभन्दा ठुलो कुरा कस्तो भने परिवारमा विभेद गराइदिएको छ, परिवारमा कलह निम्त्याइदिएको छ। पिताजीको धर्म उहाँले आफ्नो धर्म छोड्नु भएको छैन, तर सन्तानले धर्म छोड्दै अब पिताजीको देहावसान हुँदै गर्दाखेरि त्यो सन्तानले पिताजीको इच्छा अनुसारका कर्महरू नगर्ने अवस्था सिर्जना भइसकेको अवस्था छ। अनि पछिल्लो पुस्ता कस्तो भइदियो भनेदेखि सनातनप्रतिको चाहिँ गलत तरिकाले व्याख्या गरिदिएर जातीयताका कुराहरू लिएर सनातन सभ्यताले चाहिँ तल्लो जात र माथिल्लो जात भनेर चाहिँ अवहेलना गरिरहेको छ, मूल्य उहाँहरूको चाहिँ अस्तित्वलाई स्वीकार गरेको छैन भन्ने खालको चाहिँ एउटा भ्रम सिर्जना गरेर व्यक्तिहरू जुन तरिकाले चाहिँ उनीहरूलाई चाहिँ आकर्षित गरिरहेका छन् त्यो वास्तवमा गलत कार्य गरिरहेका छन्। वैदिक परम्परा, म 8 वर्षको उमेरदेखि गुरुकुल बस्दै आएँ। गुरुकुलमा पाएको शिक्षाले पनि के भन्छ भन्नु होला भने कहीँ कतै पनि तल्लो र माथिल्लो वर्ग अथवा जात भनेर कहीँ कतै पनि छुट्याएको अवस्था छैन कि। तर यहाँ अहिलेको अवस्था कस्तो बनिदियो भनेदेखि उनीहरूले केवल एउटा स्वास्थ्यको हिसाबमा खेलवाड गरिरहेका छन्, जातीयताको हिसाबमा खेलवाड गरिरहेका छन्, अनि रोग निको पार्छु भनेर त झुटो प्रचार गरेर बिचरा एउटा दूर दराजमा रहेको व्यक्तिले जसले सनातन सभ्यतालाई पनि राम्रोसँग बुझ्न सकेको छैन, अनि कता जाउँ कता जाउँ भनेर न्युट्रल अवस्थामा बसिरहेको व्यक्तिलाई चाहिँ लोभ देखाएर प्रलोभनमा पारेर स्वास्थ्यदेखि लिएर हरेक विषयहरूलाई चाहिँ प्रलोभनमा पारेर चाहिँ उहाँहरूले एउटा मिसनरी भनौँ न पैसालाई अथाह रूपमा बगाइदिएर व्यक्तिहरूको मनलाई चाहिँ भ्रान्ति गरिरहेको अवस्था छ।
जस्तो यहाँ त कथाभ्यास राष्ट्रिय समाजको संस्थापक पनि हुनुहुन्छ होइन?
हजुर हजुर, भर्खरै हामीले
जस्तो भर्खर यहाँको सम्मेलन सक्यो, पण्डित कुबेर सुवेदीको नेतृत्वमा नयाँ टिम आएको छ होइन?
नेतृत्वमा आएको। हजुर हजुर
यहाँले संस्थापन गरेर यहाँसम्म ल्याइ पुर्याउनु भयो, तर कहीँ आफै चुकेको जस्तो लाग्दैन?
हजुर
तपाईँले शिक्षा स्वास्थ्य जस्ता कुराहरू सबभन्दा बढी शिक्षाका नाममा धर्म परिवर्तन भइरहेका छन्, स्वास्थ्यका नाममा परिवर्तन भइरहेका छन्, यहाँहरूकै तथ्याङ्कलाई आधार मान्ने हो भने पनि काली लाग्दो परिस्थिति छ।
हजुर।
तर यहाँहरूले शिक्षामा त काम गर्नु भएको छ, तर गुरुकुल मात्र क्या। तर यो आधुनिक शिक्षाका कुराहरू होलान्, किन यहाँले आकर्षण गर्न सक्नु भएन? यहाँहरू चुक्नु भएको जस्तो लाग्दैन?
सागर सर, यो विषयमा म के भन्न चाहन्छु भने हिजोको समयमा प्रविधियुक्त भएका शिक्षाहरू गुरुकुलमा कमै थिए, किनकि त्यो विषयमा साक्ष्य त्यो ज्वलन्त उदाहरण म आफू पनि हो। मैले श्री नेपाल विद्याश्रममा अध्ययन गर्दै गर्दा त्यहाँबाट 64 सालमा म निक्लिँदै गर्दा त्यहाँ इङ्ग्लिसको विषय हामीले पढ्न पाइँदैन थियो, त्यहाँ इङ्ग्लिस थिएन। हामी निक्लिनुभन्दा अगाडिको समयमा हामीले बहुत ठुलो सङ्घर्ष गरेर आदरणीय गुरुहरूको साथ र सहयोगले गर्दा अहिले हरेक गुरुकुलमा इङ्ग्लिस अनिवार्य छ। अब त्यहाँबाट निक्लिसके पश्चातमा हरेक जुनसुकै कलेजमा गएर पनि पढ्न पाउने व्यवस्था भइसकेको अवस्था छ। यति भन्दै गर्दाखेरि अब हामीले गुरुकुलमा मात्र हेऱ्यौँ भन्नु चाहिँ यो अलिकति नसुहाउँदो भयो कि हाम्रो जस्तै राष्ट्रिय कथाभ्यास समाजको संस्थापकको हैसियतले म केही कुरा राख्न चाहन्छु। विगत 68 सालदेखि म कथा प्रवचनमा संलग्न भएको छु। लगभग लगभग 42 देखि 45वटा विद्यालयको भवन निर्माण र शैक्षिक शिक्षा सुधारको लागि, स्तर उन्नतिको लागि, भौतिक पूर्वाधार विकासको लागि भनेर चाहिँ त्यो स्थानमा हामीले कार्यक्रम गरेर चाहिँ भवनहरू निर्माणदेखि लिएर प्राविधिक शिक्षा सञ्चालनको लागि ज्वलन्त उदाहरण मैले सिस्नेरीमा 76 सालमा कार्यक्रम गरेर अहिले त्यहाँ प्राविधिक शिक्षा चलिरहेको छ भने हाम्रो दृष्टि शिक्षामा कमी भएको होइन, गुरुकुलमा मात्र भएको होइन। गुरुकुलमा हो अलिकति कस्तो भने वैदिक परम्परालाई जगेर्ना गर्नको लागि त्यो अबका आउँदा पुस्ताहरूले पनि काम गर्नुपर्छ भन्ने मान्यताले चाहिँ हामीहरूले गुरुकुललाई पनि फोकस गरेका छौँ। यसको मतलब यो होइन कि सरकारी विद्यालयदेखि लिएर प्रविधियुक्त भएका शिक्षाहरूलाई चाहिँ हामीले अनादर गरेको अथवा चाहिँ त्यसलाई साथ सहयोग नगरेको भन्ने विषय चाहिँ पक्कै होइन। हामी दूर दराजमा मेची महाकाली दौडानमा छौँ। हरेक राष्ट्रिय मतलब कथाभ्यास गुरुहरूले विद्यालयलाई धेरै ठुलो टेवा पुर्याउनु भएको छ। राज्यले गर्नुपर्ने काम आज एउटा चाहिँ गुरुकुल बसेर आएको व्यक्तिले चाहिँ 7-8 दिनसम्म चाहिँ घोक्रो सुक्ने गरी कराएर चाहिँ यो शिक्षामा कमी हुनु हुँदैन। राज्यले हेर्नुपर्ने स्थान हो नि त। शिक्षा, स्वास्थ्य, सडक, खानेपानीको विषय, घाँस बाँस कपासको लागि त राज्यले एउटा हेर्नु पर्यो नि त। शिक्षा भनेको प्रमुख आधार हो। यो अवस्था दर्दनाक अवस्था देखेर चाहिँ म आफ्नो अनुभव हजुरलाई बताउन चाहन्छु। म काभ्रेपलामचोकमा जन्मेर यहाँ आउँदै गर्दाखेरि शिक्षाको क्षेत्रमा मैले आफूले जानेको कुराहरूलाई प्रयोगात्मक रूपमा चाहिँ प्रयोग गरेर चाहिँ केही न केही नयाँ चिज दिनुपर्दछ, धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ भनेर अझ अहिले त पछिल्लो अवस्था भन्ने हो भने त यति राम्रो चाहिँ बन्दै गएको छ। यो यङ जेनेरेसन जो अहिलेका चाहिँ हामीभन्दा तल्लो पुस्ताका व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूले अध्यात्मसँग यति आनन्दले खुलेर लाग्नुभएको छ। धेरैवटा विद्यालयमा संस्कार शिक्षा आदरणीय डाक्टर केएन स्वामीज्यूको चाहिँ पहलमा चाहिँ यो कामहरू भइरहेको छ। विद्यालयहरूमा चाहिँ गीताको अध्ययनका कार्यहरू अगाडि बढिरहेको छ भने यसै गरी क्रमिक रूपमा चाहिँ अगाडि बढाउन सकियो भनेदेखि पक्कै पनि यो हाम्रा जति पनि कथाभ्यास गुरुहरू हुनुहुन्छ, धार्मिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूको परिश्रम खेर नजाला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यति भनिरहँदा राष्ट्रिय जनगणना 2068 र 78कै तुलना गर्नुभयो भने तपाईँहरू यति धेरै क्रियाशील हुनुहुन्छ, लागि पनि रहनु भएको छ होइन?
हजुर हजुर,
मेची भन्नुहुन्छ, महाकाली भन्नुहुन्छ, हिमाल भन्नुहुन्छ, पहाड भन्नुहुन्छ, तराई भन्नुहुन्छ, हरेक कुनामा क्रियाशील हुनुहुन्छ होइन?
अवश्य, हजुर, अवश्य, हजुर हजुर,
तर यति हुँदा पनि धर्म परिवर्तन त काली लाग्दो छ नि। भर्खरै मात्र एउटा म तपाईँलाई एउटा कुरा भनौँ, ताप्लेजुङको घटना, भर्खरै चिनको सिमानासँग जोडिएको गाउँ, भर्खरै हामीले एउटा रिपोर्ट प्राप्त गरेका छौँ, 68वटा घर छ, त्यसमध्येमा 43वटा घरले धर्म परिवर्तन गर्नुभयो।
डर लाग्दो छ। हजुर हजुर सर, हजुर,
त्यहाँ रहेका केही घरहरू हुनुहुन्छ जो घर बाँकी छ, अब उहाँहरू एउटा शिवको मन्दिर निर्माण गरेर हामी केही गर्न सक्छौँ कि, पारीबाट हेर्दा पनि शिवको मन्दिर रहेछ भनेर चिनलाई पो देखाउन पो सकिन्छ कि, हामी त अब सकिने बेला भयो हाम्रो, हामी यो घर पनि बाँकी रहेका घर पनि एकाध दिनपछि
त्यही अवस्था।
सक्दैनौँ, हामीले जोगाउन सक्ने अवस्था छैन।
हजुर,
तपाईँहरू दूर दराजको कुरा गर्नुहुन्छ, पुग्नु भएको छ?
यस्तो छ सागर सर, कस्तो छ भन्नु होला भने उनीहरूले विशेष गरी चाहिँ एउटा आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई लक्षित गरेर अगाडि बढिरहेका छन्। पहिलो नम्बर कुरा जो व्यक्ति अलिकति शिक्षामा कमजोर हुनुहुन्छ, जसको परिवारमा सही अलिकति शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू कम हुनुहुन्छ, शिक्षालाई अलिकति अगाडि बढाउनेवाला अथवा जनचेतनाको कमी पनि भन्न चाहन्छु म यसलाई, त्यो स्थानमा उनीहरूले यसरी प्रहार गरिरहेका छन् कि अब हजुरले भन्नुभयो यो अपडेट मैले पाएँ, हाम्रो साथीहरूलाई त्यहाँसम्म पुग्ने, हाम्रो चाहिँ पूर्वाञ्चलका चाहिँ नेतृत्वकर्ताहरूलाई त्यहाँसम्म पुर्याउने ताप्लेजुङको कुरा गर्नुभएको छ।
हजुर।
यसै गरी केही समय हामी चुप लागेर बस्ने हो भनेदेखि बाँकी रहेका, हजुरले भने जस्तै बाँकी रहेका घरहरू पनि धर्मान्तरणको शिकार बन्ने अवश्य लक्षण देखिसकेको छ। यो त्यहाँको मात्र कुरा होइन, कैलालीतिर पुग्नुभयो भने त्यस्तै दर्दनाक अवस्था छ।
त यहाँ छिमेकी जिल्ला राजधानीसँग जोडेको धादिङको रुबी भ्यालीको अवस्था नाजुक छ, लगभग 83% इसाई भइसक्नुभयो।
हेर्नुहोस् त, त्यहाँ इसाई भइसकेको अवस्था छ। यो यसमा चाहिँ राज्य अत्यन्त निरीह भएको छ। राज्यलाई थाहा नभएको होला त, राज्यले थाहा पाएको छैन होला त। जनगणना त आइसकेको छ त 78को जनगणना के भनिरहेको छ, कुन ठाउँमा कसरी परिवर्तन भइरहेको छ भन्दै गर्दा अहिले यसरी मेसिनरी विदेशको पैसा यसरी राज्यले असुलिरहेको छ, उनीहरू खाइसके पश्चातमा बोल्न सकिरहेको अवस्था छैनन् क्या, उनीहरू बोल्न सक्दैनन् किन टन्न खाएका छन्। अनि त्यो खाएको पचाउनको लागि भए पनि भोलिका उनीहरूको पुस्ताहरू सुरक्षित गरिसकेका छन्। उनीहरू यहाँ नेपाल बिग्रियोस्, नासियोस्, भत्कियोस्, नेपाल रहोस् नरहोस् भन्ने कुरा उनीहरूलाई एक रति पनि चाहिँ महत्त्व छैन अथवा अर्थ राख्दैन। उनीहरूको आफ्नो ब्याकअप उनीहरूले तयार गरिसकेका छन्। तर राष्ट्रमा चाहिँ यो अवस्था हुनु अत्यन्त दर्दनाक हो। यसको पहिलो श्रेय चाहिँ राज्यले जिम्मेवारी वहन गर्नै पर्दछ।
किन राज्य भन्छ राज्यको धर्म हुँदैन हैन, राज्यको कुनै धर्म छैन।
हजुर,
अब धर्म छाडाहरूलाई राज्य त्यसको अर्थ पो के बुझिन्छ र हैन?
राज्यको धर्म छैन भन्दै गर्दा सनातन कालदेखि चलिआएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेर संविधान त उल्लेख गरिसके पश्चातमा सनातनदेखि आएको धर्म के हो, केलाई सनातन भन्ने? वैदिक सनातन धर्म, बौद्ध धर्म, किराँत धर्म, जैन धर्म, सिख धर्म कहाँ गए यिनीहरू? यसको संरक्षण र यो यसका सभ्यताहरूलाई संरक्षण गर्नु नै धर्मनिरपेक्षता होइन उहाँहरूले भनेको भाषालाई हेर्ने हो भने। अनि भन्ने बेला त्यसरी चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कार संस्कृतिको संरक्षण गर्ने भन्ने राख्ने, तर उहाँहरूले जे लेख्नु भएको त्यसको ठ्याक्कै विपरीत काम गरिरहनु भएको छ। यहाँ जुनसुकै पार्टी आए पनि, जस्तासुकै नयाँ आउन् पुरानो आउन्, त्यो ठाउँमा पुगिसके पछाडि यो विदेशको चाहिँ पैसा नखाइकन बस्न पनि सक्दैनन् र उनीहरूले राज्यको लागि केही पनि गर्नेवाला छैनन्।
बोतल चाहिँ बेला बेलामा यसो परिवर्तन हुन खोज्छ, भित्र भएको चिज चाहिँ उही हुन्छ फेरि।
हजुर, उही हुन्छ, उही हुन्छ। अहिले भएको पनि अवस्था यही हो। हजुरले भन्नुभयो दर्दनाक अवस्था छ ती धादिङमा। त्यसै गरी मकवानपुर हेर्ने हो भनेदेखि पनि मकवानपुरको पनि डाटालाई हामीले हिन्दू जागरण नेपालसँग डाटा छ, लगभग 60 भन्दा मास्तिरको प्रतिशत मकवानपुर जिल्लाको पनि धर्मान्तरणको शिकारमा परिसकेको छ।
त्यो पनि विशेष गरी पहाडीलाई विशेष गरी उनीहरूले केन्द्रबिन्दु बनाएका छन्।
एकदम नेपाली पहाडी मुलुकमा केन्द्रबिन्दु बनाएका छन्।
म धादिङ, मकवानपुर, सिन्धुपाल्चोक, काभ्रे, रसुवा, नुवाकोट जस्ता जिल्लाहरूमा हिँडेर पनि त्यो जनचेतनाको लागि हिँडेको छु।
हजुर हजुर, काभ्रे हजुर
चेलीबेटी बेचबिखन विरुद्धको अभियानमा म गाउँ गाउँ पुगेको छु।
अभियानमा, हजुर हजुर
मलाई त्यहाँका प्रत्येक घरहरूसँग जस्ता पाताका नाम सम्बन्धसँग पनि रहेर हेर्ने मौका पाएको थिएँ मैले, होइन?
हजुर सर, हजुर हजुर
श्रद्धेय दिदी यतिखेर मलाई सम्झना आउँछ, अनुराधा कोइराला जो माइती नेपालका अध्यक्ष हुनुहुन्छ।
हजुर, अध्यक्ष हुनुहुन्छ। हजुर
त्यसमा नेपाल प्रहरीको अहम भूमिका थियो। हामी बाजागाजासहित हामी त्यो टिममा थियौँ र त्यो हामी यात्रा गरेका थियौँ।
हजुर,
परिवर्तन यहाँले भने जस्तै काली लाग्दो छ।
डरलाग्दो अवस्था छ, दुःख लाग्छ एउटा चाहिँ।
मकवानपुरको हामीले कुरा गऱ्यौँ भने मनहरी साइडबाट माथि लाग्यौँ भने कुन घरमा चाहिँ इसाई छैन है भनेर सोध्नुपर्ने दिन आउँदैछ।
हजुर, अत्याधिक अत्याधिक अवश्य। मनहरी मकवानपुरसँग म अलि बेसी सामिप्यता छ मेरो, किनकि धेरैजसो कार्यक्रमहरू मैले मकवानपुर जिल्लामा गरिरहेको छु, मनहरी भेगमै गरिरहेको छु।
हजुर हजुर
मनहरी भेगको उपल्लो माथ अलिकति दूर, अलिकति पहाडी भेग जाने हो भनेदेखि हरेक घर परिवर्तनको शिकार बनेको छ।
हो।
हामीले जनचेतनाको लागि धेरैवटा कार्यक्रमहरू पनि गऱ्यौँ। केही व्यक्तिहरूलाई रिटर्न पनि उहाँहरू आउनुभएको छ स्वतःस्फूर्त रूपमा। मलाई कति कस्ता कस्ता घटना छन् भन्नु होला भने सम्पत्ति अब राखेर के गर्ने, यो यसो गर्नुहोस् उसो गर्नुहोस्, मुठी दान 10 10 10% दान भनेर चाहिँ सम्पत्ति सबै आफूले जफत गरेर केवल धर्मान्तरण गरेर चाहिँ पति पत्नीलाई अलग गराइदिएर त्यो सम्पत्ति चर्चले लिएका केसहरू पनि हामीले बुझेका छौँ क्या। यस्तो यस्तो प्रकारले चाहिँ गरिरहेका छन्। बुझ्ने व्यक्तिहरूले ढिलो चाँडो हो, तर एक दिन अवश्य पश्चातापको अग्निमा जल्ने नै छन्।
त्यो भन्दा भन्दै काली लागिसक्यो क्या। अब त यस्तो हुन लागिसक्यो, विदेश जान्छ एउटा छोरा, होइन? गत सालको रेकर्डलाई हामीले हेर्ने हो भने 80 सालको रेकर्डलाई मात्र 80 सालमा एक वर्षमा लगभग 6 लाखभन्दा बढी युवाहरूले नेपाल छाडे, हैन?
हजुर देश छोडे, देश छोडे।
जेठलाई मात्र हामीले आधार मानेर हेर्ने गएको जेठलाई गत महिनाको मात्र हामीले आँकडालाई, सरकारी आँकडालाई मात्र मान्ने हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो भएर मात्र 67,000 युवाहरूले विदेश पलायन भए।
हजुर हजुर, जसमध्ये
त्योभन्दा डबल त भारतको बाटोबाट जान्छन्।
जान्छन्।
भनेपछि युवाविहीन देश
अर्को एउटा दुःखद कुरा मैले यहाँ राख्न चाहेँ। अबको 10 वर्ष यही क्रमले विदेश जाने अवस्था रह्यो भने हामीभन्दा तल्लो पुस्ता नेपालमा हुँदैन,
भनाइनेछ। 7 वर्षमा हामी रित्तिन्छौँ, हामी युवाविहीन देश हुन्छौँ।
रित्तिन्छौँ। एक अवश्य
विश्वको सबभन्दा ठुलो वृद्धाश्रम हाम्रो बन्दैछ, हैन?
नेपालमा बन्दैछ। हजुर हो,
अनि त्यो बेला तपाईँहरू जस्ता ब्यासमा बस्ने गुरुहरू, हैन?
हजुर,
अनि हामी जस्ता धर्मका लागि कराउने अभियन्ताहरू, अर्थ के होला?
अभियन्ताहरू हजुर
पशुपतिमा जाने, बिहानदेखि बेलुकासम्म ओम नमः भन्ने, त्योभन्दा बाहेक त्यो पनि ओम नमः भन्ने बेला नि साथी यता हेर्दा छैन, उता हेर्दा छैन, त्यो दिन त्यो अवस्था हुँदैन।
बस्ने त्यो अवस्था छ। कोही नै हुँदैनन् घर घरमा। अस्ति भर्खरको भारतको एउटा घटना हेऱ्यो नि, 67 वर्षको आमा, सन्तान एउटा अमेरिकामा, जसको चाहिँ लास केवल हड्डी मात्र बाँकी रहेछ कोठाभित्र, सन्तान आइदिएन।
हो,
यो अवस्था नेपालमा छ। तपाईँले हजुर केवल त्यहाँ कङ्क्रिट मात्र थियो क्या।
सोफामा यसरी लडिरहनु भएको थियो आमा थियो।
यो अवस्था नेपालमा छ। म हजुरलाई भनौँ एक दुईवटा उदाहरण। एउटा परिवार हुनुहुन्छ, पुतली सडक बस्नुहुन्छ, वृद्ध आमा बुवा मात्र हुनुहुन्छ, उहाँहरूको आफन्तहरू कोही हुनुहुन्न।
हजुर,
उहाँहरूले केवल 7 तला माथिबाट एउटा बाल्टिनमा अथवा झोलामा डोरी बाँधेर सामानहरू किनबेच गर्नुहुन्छ। न 7 तला मुनि झर्ने अवस्था छ, न चढ्न सक्ने क्षमता नै छ।
त्यो बाल्टीमा जे चाहिन्छ त्यसैबाट मगाइयो, त्यहीँबाट तानियो माथि।
अब उहाँ त्यही गरियो भयो, भरे त्यहाँ उहाँहरूलाई केही भइहाल्यो भने न कोही माथि हेर्न जान्छ, न उहाँहरूका मान्छेहरूले नै उहाँलाई फलो गर्छन्। विदेशको मात्र यहाँ नहोला भन्न सकिन्छ।
त्यो भारतको घटना त्यहाँ नहोला त?
अवस्था यस्तै छ, गाउँ गाउँमा दुःख लाग्छ। काभ्रेपलामचोक मण्डनदेवपुर 10 हालको साबिक चण्डेनी गाविस मेरो जन्म। हिजो त्यो गाउँ पुग्दै गर्दाखेरि गाउँभरि त्यो हरियाली अनि बच्चादेखि वृद्धसम्मको चाहिँ दर्शन, हरेक व्यक्तिसँग भेटघाट हुने अवस्था।
हजुर,
अहिले गाउँ गयो भनेदेखि लास उठाउनको लागि हम्बै हम्बै अवस्था छ।
हो,
त्यही काभ्रे नजिकै छौँ हामी, उपत्यकासँग जोडिएको जिल्ला हो त्यो, तर अहिले अब नगरकोटसँग जोडिएको जिल्ला है।
नगरकोटसँग जोडिएको ठाउँ भयो। हजुर।
अनि अब यहाँ काठमाडौँबाट धाउनुपर्ने अवस्था निकट भविष्यमा आउँदैछ। त्यो ठाउँमा युवा कोही नै हुनुहुन्न, भएका युवाहरू केही प्रतिशत काठमाडौँ, बाँकी रहेका व्यक्तिहरू सब विदेश। भने यी नजिकमा हामी यस्तो छौँ भने दूरदराजको अवस्था के होला? यो विषयलाई राज्यले हेर्नु पर्दैन। अब हिजोका दिनमा चाहिँ 100 दिनभित्र म यतिजना व्यक्तिलाई चाहिँ रिटर्न लिएर आउँछु भन्ने व्यक्तिहरू अहिले सत्तामा पुग्नु भएको छ, महत्त्वपूर्ण उप प्रधानमन्त्री खानु भएको छ। म रविजीलाई अनुरोध गर्न चाहन्छु, माननीय गृहमन्त्रीजीलाई, तपाईँले बोलेका कुराहरू किन यसरी अड्किरहेको छ त्यो ठाउँमा पुगेपछि? बाहिर हुँदा बोल्नुहुन्छ, ठाउँमा पुगेपछि किन गर्न सक्नुहुन्न? तपाईँले भन्नुभएको होइन र हिजो चुनावभन्दा अगाडि बोलाउँछु भनेर बोलाउनुहोस्। देश रित्तिसक्यो। जब देशमा युवा नै भएन भने तपाईँहरू कसरी राजनीति गर्नुहुन्छ? म नेतृत्वकर्ताहरूलाई हृदयत अनुरोध गर्न चाहन्छु कि देशका युवाहरू भविष्यका कर्णधार अथवा देशमा नै केही गरौँ भनेर चाहिँ ऊर्जा लिएर आएका त्यो यौन चाहिँ व्यक्तित्वहरू, युवा अवस्थाको त्यो जोस र जाँगरलाई यहीँ केही गर्ने ठाउँ दिउँ न, र पो देश बन्छ त। यहाँ श्रम सारा चिज गर्यो अनि पसिना र रगत बगाउने बेला अर्काको देशमा गएर रगत बगाएर अरूलाई समृद्धि गराउने, आफ्नो देशको हालत यो छ।
एउटा छोरा जन्मन्छ वा एउटा छोरी जन्मन्छ, तिनले 12-15 वर्षसम्म जब आफूलाई परिवारसँगबाट म को हुँ भन्ने नबुझ्दासम्म ऊ परिवारको एकदमै घुलमिल सदस्य हुन्छ।
हजुर
जब उसले एससी दिन्छ, जब उसको बाटो गन्तव्य कलेजको यात्रा गर्छ, उसले बुझ्छ अब नेपालमा केही छैन। उसले भन्न थाल्छ म नेपाल बस्दिनँ, हैन, म नेपाल बस्दिनँ, म बाहिर जान्छु, मलाई बाहिर जाने वातावरण बनाइदिनुहोस्, पैसा खोज्न लाग्नुहोस्। त्यति भन्ने छोराछोरी त झन् भाग्यमानी पाइएला।
हजुर
म यति गते जान्छु, मलाई पैसा चाहियो, हैन, घर बेच्ने हो कि घर के गर्नुपर्ने हो, त्यो बेचेर छोरा पठाइन्छ वा छोरी पठाइन्छ, उतै हराउँछिन् तिनी, हैन।
चाहियो। हजुर कसरी हुन्छ?
यहाँ घर पनि छैन, जग्गा पनि छैन। भर्खरै मात्र हिजो मात्र एउटा घटना आइपुगेको छ, 7,000 रुपियाँ ऋण लिएको, 12 लाख रुपियाँ ब्याज बुझाएको।
हजुर ब्याज बुझाइयो।
होइन?
हजुर।
7,000 रुपियाँ ऋण मेरो बाउले लिनुभएको थियो अरे, अनपढ एउटा छोरोले बिचरा होइन भन्दै हुनुहुन्छ।
हजुर। सर। हजुर। हजुर।
मैले तर मलाई 12 लाख रुपियाँ ब्याज बुझाइसक्यो, अझै पुगेन भन्छन्, अझै मेरो घरखेत मेरो हुन सकेन होइन।
सकेन। हजुर।
भर्खर यो रौतहटको घटना हिजै मात्र बजार आइपुगेको छ।
हजुर। 2 नम्बर प्रदेशमा यस्ता समस्याहरू धेरै छन्। 2 नम्बर प्रदेशसँग पनि म अलिकति नजिक छु। त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँको अवस्थाहरू दर्दनाक छ। हामी कसरी हुन्छ राष्ट्रमा हाम्रा युवाहरू नेपालमै बसुन्, आफ्नो राष्ट्रप्रतिको गौरव गरून् र राष्ट्रमा नै आफ्नो केही न केही श्रम सिपहरू प्रयोग गरेर अगाडि बढुन् भनेर हामीले कार्यक्रम माध्यमबाट पनि धेरैवटा सन्देशहरू, त्यस्ता ज्ञानहरू प्रदान गरिरहेका हुन्छौँ। अर्को एउटा दुःखद कुरा म यहाँ राख्न चाहन्छु, अघि हजुरले भनि पनि सक्नुभयो। म कार्यक्रम मेची महाकालीको दौडानमा पुग्दै गर्दा म बच्चाहरूसँग धेरै विशेष नजिक भएर काम गर्छु। गर्दै गर्दा बाबु भोलि के गर्ने विचार छ? 8 कक्षा पढ्ने व्यक्तिले मलाई भन्यो, गुरु जब म +2 पास गर्छु पासपोर्ट बनाएर विदेश जान्छु। अधिकांश बच्चाहरूको हजुरले सोध्नुहोस्, 7मा पढ्ने, 8मा पढ्ने, 9मा 10मा पढ्ने बच्चाहरूलाई सोध्नुहोस्, +2 गर्ने मात्र उनीहरूको नेपालमा चाहना हुन्छ, बाँकी रहेको यहाँ एक रति पनि बस्ने चाहना हुँदैन। मैले भन्छु
+2 पछाडि पढेकाहरू पनि भन्नुहुन्छ क्या, +2 गर्ने बित्तिकै गएको भए हेर त मेरो के हुन्थ्यो होला, आज मैले ब्याचलरतिर लागेँ, मास्टर गर्नतिर लागेँ, म त बर्बाद भएँ, न उता हुन्छु न यता हुन्छु, रोहाबासी छ अहिले।
आओ मास्टरतिर लागेँ, हजुर बर्बाद भएँ, न यता हुन्छु एकदम नै। अनि म सम्झाउँछु बाबु यहीँ केही गरौँ न, चाहिँ हामी जस्ता, तपाईँ हामी जस्ता युवाहरू लाग्यो भनेदेखि देशमा परिवर्तनको लागि धेरै समय लाग्दैन। हाम्रा पुर्खाहरूले पनि धेरै स्ट्रगल, सङ्घर्ष गरेर चाहिँ आज यो राष्ट्र नेपाल भनेर चाहिँ यो गौरव हामीले गरिरहेका छौँ। हामी तपाईँ हामी नै विदेश पलायन भयौँ भने यो अवस्था आउला? नेपाल नै नरहे पश्चात हामी नेपाली रहौँला? देशको लागि केही गर्नु पर्दैन भन्दै गर्दा
सायद मुकुन्दजी बसेकै कुर्सीमा बस्नु भएको थियो, नेपाली भाषी भुटानी, जो अहिले अमेरिका पुग्नु भएको छ, अमेरिकन नागरिक हुनुभयो, विश्व हिन्दू भुटानी महासङ्घका अध्यक्षज्यू आउनुभएको थियो हामीसँग।
हजुर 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 हजुर
उहाँले भन्नुहुन्थ्यो माटो त्यसलाई थाहा हुन्छ जहाँ मेरो पुर्खा नेपालमा जन्मियो, हामी नेपाली भाषी भएर भुटानमा बस्यौँ, भुटानमा हामीले केही मागेका थिएनौँ, मेरो धर्म मान्न पाउनुपर्छ, मैले मेरो धर्म संस्कार अनुसार हिन्दुत्व मैले झल्काउन पाउनुपर्छ भनेर उहाँले माग्नुभयो। उहाँलाई त्यहाँबाट लखेटियो, साँच्चै उहाँ त्यहाँबाट पलायन हुनुभयो, नेपाल आउनुभयो। तर यहाँ पनि कहाँ पो राख्न सकिन्थ्यो र, होइन, थिएन।
अवस्था थिएन। हजुर
हामी विभिन्न देशहरूमा बाँड्यौँ, अमेरिका पुग्यौँ, अमेरिका पुगेर त पुग्यौँ, अलिकति भुटानभन्दा अलिकति स्वतन्त्रता छ, पूजा गर्छौँ, अरू चिज छ, तर त्यसलाई थाहा हुन्छ माटोको महत्त्व। भोलि यही अवस्था आज उहाँले भने जस्तैको अवस्था अहिलेका युवाहरूमा भोलि पर्न सक्छ नि है।
अवश्य यो निकट भविष्यमा नि यस्तै खालका समस्याहरूले ग्रस्तित परिवारमा अब आमा बुवाको चिन्ता, हामीले एउटा गलत संस्कार निर्माण गरिरहेका छौँ कि भन्ने एउटा दुःख चाहिँ लाग्छ मलाई। मैले निवेदन गर्न चाहन्छु, हो भला होला राष्ट्रमा एउटा पढेको व्यक्तिले ठाउँ पाएन, स्वीकार्छौँ, हो राम्रो खालको टेक्नोलोजी बिचरा कति दुःख गरेर चाहिँ आफ्नो एजुकेसनलाई बढाउनुहुन्छ, ठाउँ पाउनुहुन्न। अनि मैले कस्तो कस्तो व्यक्ति भेटेको छु भने डिग्री पास गर्नुभएको छ, काम नपाएर बालुवा चालेर बसेको अवस्था पनि भेटेको छु क्या, त्यो अवस्था छ।
छ।
अनि त्यस्ता व्यक्तिहरूको मनमा के कुरा खेल्छ भने म यहाँ बस्नुभन्दा त मेरो सिप, मेरो शैक्षिक योग्यता मैले अन्त कतै पेस गरेँ
कतै श्रम बेच्न सके भने भोलिका दिन सुन्दर हुन्छ कि, युवाहरूमा त्यो छ।
म सुन्दर हुन्छ कि भन्ने त्यो आशले उहाँहरू त्यो अवस्था छ। अनि सँगसँगै अहिले एउटा गलत प्रथा चलिरहेको छ नेपालमा। मैले यो बागमती टेलिभिजन मार्फतबाट मैले सबै नेपालीहरूलाई अनुरोध गर्न चाहेँ, छोराको पिआर भयो भनेर यहाँ सेलिब्रेट गरिन्छ, उत्सव मनाइन्छ, त्यो उत्सव बन्द गर्नुहोस्। राज्य त्यो व्यक्तिले नेपालप्रति वितृष्णा भएर नेपालको नागरिकता त्याग्नु भनेको सामान्य विषय होइन, नेपालीपन त्याग्नु भनेको सामान्य विषय होइन। त्यसमा खुसी भएर मेरो छोरो अमेरिकाको, अस्ट्रेलियाको, क्यानाडाको चाहिँ पिआर होल्डर भयो, ग्रिन कार्ड होल्डर भयो भनेर चाहिँ त्यो गौरव नगर्नुहोस्। भोलि तपाईँलाई पानी खुवाउने बेलामा तपाईँको सन्तान तपाईँको साथमा हुँदैन, अनि उसले पठाएको महिनाको लाखौँ रुपियाँ पैसाले तपाईँलाई पानी खुवाउनेवाला छैन कि। यो कुरा विचार गर्नुपर्ने अवस्था आइसकेको छ। म सबैलाई निवेदन गर्न चाहन्छु, ठिक छ पढ्न पठाउनुहोस्, राज्यको अवस्था त्यस्तै दर्दनाक छ, हिजोका पिँढीहरूले धेरै दुःख गर्नुभयो, अब टेक्नोलोजीको जमाना छ, पढ्नको लागि बाहिर जान सक्नुहुन्छ, तर श्रम गर्नुहोस्, तर स्वदेशप्रति वितृष्णा भावले होइन, उहाँ गएर धेरै सिप धेरै ज्ञान लिएर त्यो ऊर्जाका साथमा आएर नेपालमै केही गर्छु भन्ने भावले नेपाल फर्किनुहोस्।
श्रम गर्नुहोस्। होइन, नेपालमा तपाईँ फर्किने कुरा गर्नुहुन्छ, नैतिक आचरणका कुराहरू यहाँहरूबाट सिक्नुपर्छ होइन।
हजुर हजुर हजुर
यति भनिरहँदा नेपालमा बस्न सक्ने परिस्थिति नेपालमा आएर भर्खरै मात्र सशस्त्र प्रहरी बलले प्रहरी निरीक्षकको लागि दरखास्त आह्वान गर्यो होइन।
हजुर।
त्यहाँ त्यो आरक्षित रहेका सिटहरू पनि पुरा हुन सकेन। हेर्नुहोस् विडम्बना, हिजो 100 जना प्रहरी इन्सपेक्टर मागियो भने दसौँ हजारको दरखास्त पर्थ्यो होइन।
व्यक्ति छैन, विडम्बना हेर्नुहोस् त पर्थ्यो, तर अहिले त्यो अवस्था छैन।
अब लाग्दछ लोकसेवा आयोगले प्रत्येक विकास क्षेत्रमा कार्यालयहरू खोलेको छ। अब लोकसेवाको कार्यालय नै कतै बन्द हुन्छ कि भन्ने परिस्थिति बन्दैछ, किनभने सरकारी जागिरप्रति युवामा मोह नै छैन।
मोह नै छैन।
किन भन्दा किन पनि होस् पनि तपाईँ उनले जीवनभर पढेको हुन्छ होइन।
हजुर,
हामी पहिला पहिला भन्थ्यौँ पैतालाको रगत टुप्पीमा पुग्दासम्म पढ्नुपर्छ, तालु फुट्ने गरेसम्म पढ्नुपर्छ।
पुग्दासम्म अवश्य फुट्टे गरी भन्नुपर्छ। हजुर,
तर पढेर गएर त्यहाँ जाने त के को लागि भन्दाखेरि चाहिँ केवल त्यहाँ पुग्छौँ हामी, पढ्छन् त्यहाँ पुग्छन्, तर नेताकै चाकरीका लागि। नत्र ऊ जागिर खाएको भोलिपल्ट कतिखेर के चाहिँ उसमा गएर घरागुर्क फस्ने हो, ब्युरोक्रेसी फस्छन्, राजनीतिकै फस्छन्।
फस्छन्।
भर्खरै मात्र नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालजीलाई मुद्रण सम्बन्धी मुद्दामा अख्तियारले मुद्दा चलायो होइन, उहाँ निलम्बित हुनुभयो, कार्यवाहक पनि आइसक्नु भएको छ।
हजुर हजुर,
अब उहाँको सँगै उहाँको एउटा सिङ्गो नेपालको ब्युरोक्रेसी अर्थात् निजामती सेवाप्रति नै अब प्रश्न उठ्यो नि, होइन र?
नउठोस् पनि कसरी?
नेताले त निर्णय पक्कै पनि त्यो आदेशको पालक हुनुहुन्थ्यो होला उहाँ,
अवश्य
तर ब्युरोक्रेसी सिद्धे, त्यहाँका राजनीतिज्ञ त सिद्धिएनन्। त्यस कारणले गर्दा किन पो आशा राख्ने क्या, यो पनि त होला नि है।
अवस्था हजुरले भनेको कुरा सत्य पनि छ। किन भन्नु होला भने केही न केही नदेखिकन व्यक्ति किन आउँछ? उहाँ शिक्षाको, स्वास्थ्यको हरेक विषयमा फेसिलिटी दिएको छ। राज्यलाई कर तिरिसके पश्चातमा जनता ढुक्क भएर बसेका छन्। कैयौँ नेपालीहरू जब उहाँका कार्ड होल्डर भए उनीहरूले न स्वास्थ्यको लागि खर्च गर्नु परेको छ, न आफ्ना सन्तानको लागि शिक्षाको लागि खर्च गर्नु परेको छ। हरेक सेवा र सुविधा प्राप्त गरेका छन्। आज नेपालमा तपाईँ हामीले ट्याक्स तिरेका छौँ, तपाईँ हामीले तिरेको ट्याक्सले हामीले के सुविधा पायौँ? यो प्रश्न हो क्या उहाँहरूलाई।
हामीले ट्याक्समाथि ट्याक्स सुविधा पायौँ,
त्यति त्योभन्दा विकल्प अरू केही छ? हरेक वर्ष सङ्घीयता पाल्नको लागि भनेर विदेशबाट लोन लिइन्छ। भर्खर सार्वजनिक भएको तथ्याङ्क हेर्ने भने कति 1,81,000 कि कति हजार त पर हेड चाहिँ लोन भइसक्यो। एउटा जन्मिँदै गर्दाखेरिको बच्चा आज 81-82 हजार रुपियाँको गर्वमै बोकेर आउँछ।
गर्भमै बोक्छ उसले,
हिजो 62-63 भन्दा अगाडि कति थियो? 11 कि 13 हजार थियो पर हेड। अनि त्योदेखि पछाडि आज 81 साल आउँदै गर्दा एउटा व्यक्तिको टाउकोमा गर्भमा जब उसले गर्भवास गर्दछ तत्पश्चातमा 81-82 हजारको लोनलाई साथमा लिएर आउँछ। अनि प्रत्येक वर्ष सङ्घीयता पाल्नको लागि, यिनै नेताहरूलाई पाल्नको लागि, यिनै कर्मचारी तन्त्र जुन भ्रष्टाचारले घेरिएको यो तन्त्र पाल्नको लागि अनि विदेशबाट लोन लिएर पालिदिनु पर्ने अनि
पालिदिनु पर्ने, रेमिट्यान्सको भरबाट देश चलाइदिनु पर्ने,
चलाइनु पर्ने अनि विदेशबाट लोन लिएर उनीहरूलाई पालिदिनु पर्ने। नेपाल एउटा दूरदराजको कस्तो कस्तो केस छ, भर्खरको अवस्था हेर्नुहोस् त, त्यो निर्जीव, त्यो अलिकति मानसिकता अथवा चाहिँ अलिकति प्रेम, पशुपक्षीप्रति प्रेम हुन्थ्यो भने त्यो अस्ति भर्खरको त्यो कैलालीको घटना हुन्थ्यो होला। खच्चडहरू त्यो 12 घन्टासम्म चाहिँ पुलमा अड्किएर बाँच्नु पर्थ्यो होला, त्यो अवस्था बुझ्नु पर्दैन। यहाँ राज्यको ढुकुटी दोहन गरेर परिवारको उपचारको लागि भनेर विदेश पैसा लिएर जान्छन् र नेपालकै एउटा व्यक्ति सुत्केरी हुँदाहुँदै बच्चा जन्माउन नसकेर उपचार नपाएर मर्नुपर्ने अवस्था छ। अनि यो राज्य राज्य छ भन्ने यो देशलाई
ऋण तिर्छु नि बाबा भनेर गर्भमा आएको बालकले संसार देख्दैन,
देख्दैन। ऋण तिर्न तयार हुन्छ तर संसार देख्न पाउँदैन।
देख्दैन।
कारण उपचार छैन, न स्वास्थ्य छ न शिक्षा छ। के को चाहिँ आधारमा
अनि अबको सन्तति यहाँ कसरी बस्छ जसले उसले केही देख्दैन होइन?
आधार नै छैन, आधार नै छैन। हजुर,
उसले शिक्षा देख्छ, कहाली लाग्छ, बाबुआमाले गरेको त्यो ओहो कसरी पढायो होला भन्ने सम्झन्छ, जब 12 पुगेपछि उसले बुझ्न थाल्छ।
बुझ्न थाल्छ,
अनि स्वास्थ्यमा हेर्छ, यसो हेऱ्यो कहाली लाग्छ होइन, कुरा ठुल्ठुला सुनिन्छ, यति लाखको औषधि दिन्छ, फ्रीमा दिइन्छ भन्छ, तर गयो सिटामोल बाहेक केही पनि पाइँदैन, तपाईँ बाहिर किन्नुहोस् भन्छ।
कहाली लाग्दो अवस्था छ। हजुर, केही पनि पाइँदैन, केही नै पाइँदैन। यो चिज त्यहाँ पनि
बिमा भन्छ, अलिकति गरेपछि यो औषधि तपाईँ बाहिर किन्नुहोस् भन्छ।
भन्छ।
अनि युवा कसरी बस्छ?
अनि नेपालमा कसरी बस्छ व्यक्ति? एउटा यो। दोस्रो कुरा भनेको व्यक्तिहरूमा कस्तो खालको सोचको विकास भइरहेको छ भने राज्यबाट 0% अलिकति पनि आश गरेका छैन क्या उनीहरूले। यहाँ बस्नु
तपाईँसँग पावर छैन, सुरक्षा पाउनुहुन्न, होइन?
पाउनुहुन्न। हजुर,
तपाईँ त्यहाँ पुग्दा नपुग्दै अन्याय उल्टो जोसले गर्छ, उही सिद्धिनेवाला डर हुन्छ, होइन?
सकिनेवाला छ। हजुर हजुर,
कानुनको कुरा गर्नुहुन्छ, अदालत जान त्योभन्दा महँगो कहीँ पनि पाइँदैन, होइन?
कहीँ पनि पाइँदैन।
वकिल साहबहरूलाई पहिला एउटा हेरिदिनुहोस् न यो मुद्दा भन्यो भने पहिला 20,000 जम्मा गर्नुहोस् भन्न सुरु हुन्छ।
जम्मा गर्नुहोस्, सुरु त्यहाँबाट सुरु हुन्छ।
नेपालीकाले औषध 20,000 धेरै गाह्रो हुन्छ।
हजुर,
अन्याय नै भएन बरु सहिदिउँ न, बरु छोडिदिउँ, बरु छोडिदिउँ, यो तिर्दा तिर्दा सकिँदैन भनिन्छ, होइन?
त्योबाट छुटकारा पाउनुको विकल्पै छैन क्या। छुटकारा अलिकति साइड लाग्नुको विकल्प छ। पहिलो नम्बर पढ्छ, रोजगार छैन, 10-12 हजारले चाहिँ गुजारा चलाउनु पर्ने अवस्था छ।
हो,
अलिकति समस्या भइदियो भनेदेखि उपचार गर्न जाउँ, त्यही महँगो छ। बिचरा त्यो व्यक्तिले कसरी उपचार गरोस्? अनि काल पर्खनुभन्दा विकल्प छैन। सन्तान जन्मी पढौँ भनेर लागि पऱ्यो भनेदेखि पढाउनको लागि पनि शिक्षामा पनि माफियाहरू छन्।
एकदम। अहिले जस्तो पशुपति क्षेत्रमा मैले देखिरहेको छु, धेरै युवाहरू आउनु भएको छ।
शिक्षामा हजुर हजुर हजुर
धेरै युवाहरू एकदमै बिहान उज्यालो हुँदादेखि मैले रातिसम्म पनि उहाँहरूलाई त्यहीँ देख्छु। मैले सुनेको छु राति पनि त्यतै सुत्नुहुन्छ अरे उहाँहरू, युवाहरू, पढेका युवाहरू।
हजुर,
अनि कति पढ्नु भएको छ? मास्टर गरेको छु।
मास्टर गरेको छु।
कति पढ्नु भएको छ? पिएचडीको हो, पिएचडी गरेर सकिन लाग्यो।
हजुर
कति पढ्नु भएको छ? म डक्टर हुँ। किन यहाँ आएर बस्नुहुन्छ भाइ, किन यहाँ बस्नुहुन्छ बहिनी भनेर सोध्छौँ हामी।
हजुर सर,
उहाँहरू भन्नुहुन्छ डक्टर त भएर आइयो, तर 15,000मा काम गर भन्छ, त्यो पनि तलब दिँदैन।
ठाउँ छैन।
बरु पशुपतिनाथमा आएर ध्यान गर्यो, कतै बाटो हुन्छ कि।
आहा, ल हेर्नुहोस् त अवस्था।
दर्जनौँ डक्टरहरूको अवस्था त्यो छ त्यहाँ, मैले भेट्छु।
अनि हजुर,
धेरै इन्जिनियरहरू छन्, उहाँहरू अब पढाइ नभएपछि मनले अर्को मस्त हुँदो रहेछ क्यारे, त्यही बारलाई 10 पटक उहाँहरू छाम्नुहुन्छ क्या।
डिप्रेसनको शिकार बिचरा। अनि ल हेर्नुहोस् त,
हाम्रो आत्मा रुन्छ, धेरैको त्यो पीडा छ, मैले देखिरहेको छु। धेरै ठुल्ठुलो स्वरमा चिच्याउनुहुन्छ उहाँहरू। किन चिच्याउनुहुन्छ भन्दा उहाँहरूको पीडा छ भित्र।
पीडा पोखिरहनु भएको छ।
राज्यको आँखा छैन, राज्य अन्धो भइरहेको छ, राज्य बहिरो भइरहेको छ।
छैन। हजुर,
बेला बखत उहाँहरूलाई लखाटिन्छ, त्यहाँबाट गार्डहरूले लखाट्छन्।
लखाट्छन्। हजुर,
किन बसेको ध्यान? ध्यानको महत्त्व त्यसले बुझेको भए पक्कै त्यसले लखाट्ने थिएन, होइन?
लखेट्ने थिएन अवश्य। हजुर,
आज पीडाबोध हुन्छ।
दुःख लाग्छ बिचरा। एउटा दुःख गरेर ऋण गरेर व्यक्ति डाक्टर बन्नुहुन्छ। डाक्टर बनिसके पश्चातमा उहाँले हिजो गरेको मेहनतको कदर जहाँ हुँदैन, अनि नभइसके पश्चातमा मानव मनमा अनेक प्रकारका कुराहरू खेल्न लाग्छन् अनि डिप्रेसनको शिकार
हो,
व्यक्तिहरू, अधिकांश व्यक्तिहरूको अवस्था यस्तो छ। अहिले तथ्याङ्कलाई हेर्ने हो भने नि आजभन्दा 10 वर्ष अगाडि र आजको तथ्याङ्क हेर्ने हो भने अधिकांश व्यक्तिहरू डिप्रेसनको औषधिहरू सेवन गरिरहनु भएको छ क्या। कारण के भन्दा केही नै छैन क्या, के चाहिँ छ भनेर बस्ने। हामी के भौगोलिकमा कमजोर छौँ? हाम्रो देशको सुन्दरतामा कमजोर छौँ? हाम्रो चाहिँ धार्मिक सहिष्णुतामा कमजोर थियौँ हिजोका दिनमा? हामी केमा कमजोर थियौँ? नेपालीहरूको पौरखता संसारभर कसरी चुमिएको थियो? हामीलाई वीर गोर्खाली भनेर संसारले चिन्दै गर्दा आज वीर गोर्खाली पणहरू कहाँ गए? वीर गोर्खालीका सन्तानहरू कहाँ गए भन्दा विदेशमा गए उनी।
जस्तो एउटा भनाइ छ, जहाँ अभाव हुन्छ त्यहाँ दरिद्रता हुन्छ, जहाँ अभाव हुन्छ त्यहाँ बल्ल खानाको महत्त्व बुझिन्छ।
हजुर, दरिद्रता प्रारम्भ हुन्छ अवश्य,
जहाँ अभाव हुन्छ पक्कै त्यसले यो गर्ने यो नगर्ने केही सोध्दैन, होइन?
सोच्न सक्दैन। हजुर हजुर,
जहाँ अभाव हुन्छ नैतिक शिक्षाका कुरा पनि भुल्छ अनि धर्म पनि भुल्छ उसले, होइन?
भुल्छ। अवस्था यो किन भयो भन्नु होला भने जब व्यक्तिलाई न गाँस छ, न बास छ, न स्वास्थ्यको अवस्था ठिक छ, उसले न राम्रो नराम्रो भनेर विभेद पनि गर्न छुट्याउने अवस्था छैन। चोरी डकैती बढो भन्छौँ। बिचरा एउटा हालसालको एउटा घटना भनौँ, जोरपाटीमा एउटा व्यक्ति, एजुकेटेड व्यक्ति, पढेको व्यक्ति, जसले चाहिँ बच्चाले बोकेको मोबाइललाई थुतेर भाग्यो, समाए। के हो यो भन्दा सरसर्ती हेर्दाखेरि उसले राम्रो पढेको व्यक्ति केवल भात खानको लागि भनेर उनले त्यो धन्दामा लागेको स्वीकार गरेको छ कि मेरो यो बाध्यता हो, मैले यति गर्न सकिनँ भनेदेखि म यसो गर्छु, मेरो यो अवस्था हुन्छ भने। अनि त्यस्ता व्यक्तिहरू त्यो काममा लागिरहेका छन्। हत्या, हिंसा, चोरी, डकैती बढ्नुको कारण भनेको त राज्यले अलिकति सोच्नुपर्ने अवस्था होइन। जब यहाँ केही नै अवस्था, केही नै सुविधा छैन, बिहान बेलुकाको छाक टार्नको लागि उसले चोरी गर्नुपर्दछ भनेदेखि पढेको, दुःख गरेको र आज आएर फल खाने बेलामा चाहिँ त्यो ठाउँमा जाँदै गर्दा अघि हजुरले भन्नुभयो जागिर खान जाउँ 10, 12, 15 हजार, 15 हजारले परिवार पाल्ने, भाडा तिर्ने, खाने के, बच्चालाई पढाउने के, कल्पनै गर्नु पर्दैन के, कल्पनै गर्नु पर्दैन।
कल्पनै नगरौँ, त्यो कल्पनै नगरौँ।
महँगी यस्तो छ, महँगी यस्तो छ। एक छाक तरकारी किन्न जाँदै गर्दा 200-500 रुपियाँ पैसा लिएर गयो भने एक डेढ छाकको लागि, एक दुई छाकको लागि मात्र हो तरकारी पुग्ने, त्यो पनि नआउला आज
त्यो पनि आउँदैन। अहिले यो बेला चाहिँ अलिकति यो धान रोपाइँको बेला भएर अलिकति तरकारी सस्तो छ, बजारको त्यो खेतबारी खाली गर्नुपर्ने भएर होला होइन,
सस्तो भएको होला हजुर। अनि अन्यथा त्यो पनि आउँदैन भने अनि त्यो व्यक्ति यहाँ किन बस्छ?
आउँदैन।
अनि हरेक दिन डाटा चाहिँ आइरहेको छ, आज यति हजार गर्वका साथ राज्य किन गर्व गर्छ भन्दा उनीहरूले पठाएको रेमिट्यान्स त आउँछ नि त।
किन विदेश जानेहरूलाई माला लगाइदिनुहुन्छ क्या, हाम्रा यी गद्दारहरू गएर एयरपोर्टमा गएर माला लगाइदिनुहुन्छ, अनि फलानुको छोरो जाँदैछ भनेपछि पार्टी सुरु हुन्छ।
आहा, ल हेर्नुहोस् त, माला लगाइदिनुहोस्, पार्टी सुरु हुन्छ।
अनि मलाई त फेरि बेला बेलामा दया पनि लाग्छ उहाँहरूप्रति, कसरी भने हुन त मेरै पनि सन्तान विदेशमा छन्, ती अर्को कुरो हो।
हजुर,
मैले भने मैले रोक्न सकिनँ, किनभने म यहाँ रोजगारी दिन सकिरहेको
यहाँ कुनै अवसर नै छ, दिन सकेका छैनौँ त अनि बच्चालाई रोकेर गर्ने कि?
छैन, मैले रोक्न सकिरहेको छैन। सायद अब एकाध वर्षमा मेरो अर्को बाबु पनि जाला होइन, अहिलेदेखि ऊ तम्सिसकेको छ, म बाहिरै जाने हो होइन।
अवश्य अवश्य। ल हेर्नुहोस्, अनि
भर्खर 12मा पढ्दैछ, अब यो 12 पछिको उसको यात्रा लगभग मलाई अब कसरी जो गर्ने होला, एकाध लाख खोज्नु पर्ला अब मलाई होइन, भाइ साथीहरूसँग सापटी पो गर्ने हो कि सापटी त गरेर तिर्न नसकिएला फेरि होइन।
ल हेर्नुहोस् त अब। हजुर हजुर,
अब त्यो परिस्थिति मसँग फेरि मलाई अर्को समस्याले तन्किने बेला भइसकेको छ।
अवश्य, हजुर
भनेपछि प्रत्येक अभिभावकलाई पनि त्यो बोध हुँदैछ। भनेपछि त्यो बालकलाई पनि अब के हुँदैछ भन्दा मुलुकमा केही पनि छैन भन्ने भान हुँदैछ। वृद्धाश्रममा बस्दैछौँ हामीहरू होइन, मुकुन्दजीको पनि भोलिको यात्रा त्यही नै हो होइन।
हजुर, त्यही नै हो, अवश्य अवश्य नै हजुर।
त्यस कारणले गर्दा मैले यो कुरा भनिरहँदा नेपालमा धर्मका कुरा गर्छौँ हामी, संस्कृतिका कुरा गर्छौँ, संस्कारका कुरा गर्छौँ, नैतिक आचरणका कुराहरू गर्छौँ, थाक्दैनौँ फेरि हामी। हाम्रा गुरुहरूको प्रवचन सुन्दा लाग्छ आहा संसारै यहीँ छ, प्रवचनले खान दिन्छ?
यसलाई यसरी बुझ्नुपर्छ सागर सर, हिजो कुन तरिकाले अगाडि बढिरहेका थियौँ, आज कुन तरिकाले अगाडि बढ्दैछ। प्रवचनले खान दिन्छ भन्दा पनि व्यक्तिहरूलाई नैतिक शिक्षावान बनाउन सकियो, राष्ट्रप्रतिको एउटा चाहिँ सम्मान, सद्भाव र राष्ट्रप्रतिको प्रेम उजागर गर्न सकियो भनेदेखि भोलिका केही व्यक्तिहरूको यही नेपालमै केही गर्छु भनेर खोजी अनुसन्धानतर्फ लाग्नुहुन्छ कि धेरै व्यक्तिहरू फर्केर आएको पनि रेकर्ड छ दुई चार।
किन एकाध आउनु भएको छ, केही खोजेर आउनु भएको छ, प्यारधारी आएर नेपालको प्रधानमन्त्री भइसक्नुभयो, दोहोरो पासपोर्ट बोकेर आएर प्रधानमन्त्री हुनुभयो नि, पर जानै परेन नि, उहाँहरू पनि हुनुहुन्छ हामीसँग।
हजुर भइसक्नुभयो। हजुर अवश्य, हजुर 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 हजुर,
तर समाजमा परिवर्तन गर्छु भनेर आएको एउटा युवा बालेन शाह जस्ता मान्छेहरू पनि त हुनुहुन्थ्यो नि, तर उहाँलाई आज घेराबन्दी गरेर यी थोत्रा गाडीमा चढेर गन्तव्य जान्छु भन्नेहरूले सिद्धाउँदै छैनन् भने गुरु। तपाईँ भन्नुहुन्छ आशाका किरण छ, आशा के का लागि? मल लिन पर्यो भने हप्तौँ लाइन बस्नुपर्छ, त्यो पनि पाउने हो होइन, ठेगान छैन होइन।
लाइन बस्नुपर्छ हजुर, छैन,
2200को मल 5000 तिर्दा पाइँदैन होइन, त्यो मल लगेर हालियो उत्पादन हुन्छ 3000 रुपियाँको 5000को मल, श्रम त कहाँ हो कहाँ सुवा होइन।
5000 पाइँदैन हजुर। यो
तपाईँले देख्नुभयो होला दूरदराजमा आज जग्गाहरू खाली छ, वन्यजन्तुहरू घरमा आइपुगिसके।
आइपुगिसके एकदम नै, एकदम नै।
किन भन्दा हिजो पो त्यो उ थियो र पर पर पुगेका थिए घर घरमा। मैले भर्खरै मात्र अर्घाखाँचीको एउटा रिपोर्टिङ पाएको थिएँ, घरमा त यतिखेर को बस्न आउँछ अरे भन्दा हाम्रो ढुङ्गे युग जस्तो घरमा त अहिले त स्यालहरू होइन, चितुवाहरू आउन थाले अरे।
स्यालो आएर बस्ने हजुर,
भनेपछि आहा है, पहाड जति जङ्गल हुने भए, सहर जति कर्किट हुने भए, अनि ठुलो वृद्धाश्रम हुने भयो, बालेन शाह जस्तालाई काम गर्न नदिएर घेराबन्दी गर्ने भए, अनि हजुरहरूको नैतिक शिक्षा कहाँ पुग्दैछ?
पराधीनको खर्किट हुने भए नदिने हजुर, घेराबन्दी गर्ने हजुर। अर्को एउटा कुरा सागर सर, जस्तै व्यक्ति स्वतन्त्र छ, आफ्नो सोच अनुसार आफ्नो इच्छा अनुसारले काम गर्न सक्छ,
नेताहरूलाई भनिदिनुहोस् न यो कुरा, नैतिक आचरण यहाँले त्यहाँ त भन्ने हो कि?
होइन, चाहिँ आफ्नो इच्छा अनुसारले काम गर्न सक्छ।
हजुर
तपाईँ हामीले हजुर एउटा धार्मिक अभियन्ता पनि हुनुहुन्छ, मैले विगत धेरै वर्ष अगाडिदेखि हजुर हाम्रो चिनजान हो। तपाईँ जुन तरिकाले लागिरहनु भएको छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष जस्तो गरिमामय पदमा रहेर युवाहरूलाई जगाउने काम गर्नुभएको छ, हरेक क्षेत्रमा हजुर लागि परिरहनु भएको छ। हामी हिन्दू जागरण नेपालको माध्यमबाट पनि लागि परिरहेका छौँ। दुर्भाग्य के भने यहाँ संस्थाहरू धेरै छन्, राम्रोसँग काम गर्ने जब समय आयो सब पछि हटिदिने अवस्था छ।
हजुर
पहिलो नम्बर कुरा, जागृत गराउनको लागि धेरै समय लाग्दैन के, आगो लाग्नुको लागि एउटा सलाई काफी छ नि त, आगलागी गराउनुको लागि।
हो
तर अहिले यो अवस्थामा केही न केही गरौँ न, आउनुहोस् साथमा अगाडि बढौँ गरौँ भनेर तपाईँ हामी उर्लिँदै गर्दा, कुर्लिँदै गर्दा, कराउँदै गर्दा, रोडमा आन्दोलन गर्दै गर्दा, हामी नाराबाजी गर्दै गर्दाखेरिको अवस्था हामीले नभोगे हो र। एकता चाहिँ बिल्कुल नै कम छ। मुखले भन्नलाई चाहिँ नछोड्ने, तर व्यवहारमा जब पऱ्यो, हालसालकै उदाहरण हेर्नुहोस् गौ हत्याको विषयमा तपाईँ हामी कुन कतिको सङ्ख्यामा हामी बानेश्वर आएका थियौँ, तपाईँ हामी उयो कहाँ पुगेनौँ, कहाँ छोड्यौँ, हामीले हरेक ठाउँ पुग्यौँ।
हो, बानेश्वर पुग्यौँ, इटहरी पुग्यौँ, कहाँ पो छोड्यो र भन्यो, बुटोल पुग्यौँ, चितवन पुग्यौँ।
अनि हरेक ठाउँ पुगेर हामीले गर्ने कामहरू गरिरहेका छौँ। जागृत गराउनको लागि भनेको व्यक्ति स्वयं विवेकी हुनु पर्यो। मैले केही न केही गर्नुपर्छ है। राज्यको एउटा चाहिँ जुन तरिकाले गलत बाटोमा राज्य हिँडिरहेको छ, राज्यलाई चाहिँ सही ट्र्याकमा लिएर आउनको लागि तपाईँ हामी जस्ता युवाहरू चाहिँ जागृत अवस्थामा अथवा जागेनौँ भनेदेखि भोलिका दिनमा अझ भयानक अवस्था आउँदैछ। अर्को एउटा विषय भने अघि हजुरले गाउँ जङ्गल भइसक्यो भन्ने विषयमा अन्नको खडेरी परो भन्छौँ, विदेशको भर पर्छौँ, आश गरेर बस्छौँ, अनि लाज लाग्छ।
हो,
हामी पनि त्यही परिपाटीमा छौँ। गाउँका रोपनी बिघौँ बिघा जग्गाहरू खाली राखेर कौसीमा चाहिँ गमलामा एउटा खोर्सानी फलाएर भिडियो हालेर गर्व गर्छौँ आफूलाई चाहिँ तरकारी आफ्नो
गर्व गर्छु, मेरो बारीको तरकारी किन्यौँ, मैले टिपे खाएँ, तर रोपनीका रोपनी जग्गाहरू बाँझो छन्।
बाँझो छ। अनि त्यो एउटा गमलाको तरकारीले हामीलाई कस्तो गर्व गर्ने,
गर्व गर्न फेरि हुन पनि किन नगरौँ भने असार महिना अब एकाध दिनपछि देखिएला असार 15 होइन, मानो रोपेर मुरी फलाउने, सायद त्यही होला, गमलामा रोपाइँ हुन्छ।
गमलामा मुरी फराउनु
हामी हेर्छौँ एक दुईवटा भिडियो आउँछ अब है, पक्कै आउँछ होला।
हेर्छौँ, अवश्य हेर्छौँ, यहाँ अवश्य आउँछ। यहाँभन्दा अगाडिको अवस्था पनि यस्तै नै थियो, यस्तै नै थियो।
त्यस्तै थियो।
अनि अब सिको के भयो भन्दा हिजो गमलामा धान रोपे, आज धान साँच्ची नै गमला भएको छ हो। अब विदेशको चाहिँ उसले पठाउला अनि खाउला। याद गर्नुहोस्, यदि छिमेकी राष्ट्रले नाकाबन्दी, अघोषित नाकाबन्दी अथवा यहाँभन्दा अगाडि भोगिसकेका छौँ, चामलहरू पठाउन उनीहरूले सामग्री पठाउन छोड्यो भने नेपालमा हाहाकार मचिनेछ। अनि त्यस पश्चातको अवस्था के होला भन्ने कुरा हामी सोच्न पनि सक्दैनौँ।
होइन, भनाइ नै छ नि, सहरका जनताहरू पोकामा दुध बोरामा चामल हुँदासम्म फुर्ती हो अरे क्या, होइन?
हजुर, बस अवश्य
अस्ति भर्खरै मात्र ट्याङ्कर चालकहरूले 2 दिनको लागि तेल नउठाउँदाको हालत भोगेनौ भने के।
हालत हामीले भोगेनौँ, स्वयं यहाँ हामी साक्षी छौँ, न स्टक छ। अर्को एउटा विषय, जग्गाहरू पुरै बाँझो छ, जग्गाहरू बाँझो छ, पानीको चाहिँ विषयमा यो अवस्था छ। प्रकृतिले पनि अहिले हुन त धर्म कर्म हरेकसँग जोडिएको विषय छ। व्यक्तिहरू नास्तिक हुँदै गए, समयमा पानी पर्दैन, अनावृष्टि, अतिवृष्टि, खण्डवृष्टिको अवस्था। हिजोका दिनमा जब चाहिँ रोपाइँ गर्ने समय भयो, आनन्दले झरी लाग्दथ्यो, पानी परेन भने पानी खोज्नुपर्छ, पानी खोज्नुपर्ने अवस्था छ हो।
अब त खोज्नुपर्छ पानी कहाँ छिन्।
अनि
असारको मध्य असारमा यतिखेर भ्यागुताको बिहे खोज्नुपर्छ, पानी दियो हर हर महादेव भनेर हिँड्नु भएको छ।
यस्तो अवस्था भन्नु भ्याउ त महादेव भन्नुपर्छ। अनि हिजोको समयमा चाहिँ प्रकृतिले त्यो साथ दिनुभएको छ, व्यक्ति नास्तिक भएको छ, अन्न उब्जनीहरू गर्दै गर्दाखेरिको अवस्था। तपाईँ हामीले अहिले खाएका चिजहरू कतिको याद गर्नुभएको छ? कुनै पनि चिज विषादीरहित खाएका छौँ?
कल्पनै नगर्नुहोस्।
कल्पनै नगरौँ।
भनाइ थियो एउटा, पहिले पहिले के भन्थे भने गाईको दुध शुद्ध खान बाछो भएर जन्मनुपर्छ, बाछी भएर जन्मनुपर्छ भन्थे।
हजुर, जन्मनुपर्छ, जन्मनुपर्छ। हजुर,
अब त शुद्ध चामल, ओहो, त्यो कल्पना नगर होइन।
कल्पना पनि नगरौँ। कुनै पनि अवस्थामा त्यो चिज भेट्नेवाला छैनौँ क्या। अनि यहाँ हेर्नुहोस् है, कनेक्सन कहाँ छ? पहिलो विषादी चिज भित्राइदिए, दोस्रो शरीर बिग्रियो, तेस्रो हस्पिटल। हेर्नुहोस् है, हरेक चिज कनेक्सन गरेर केवल जनता रित्तिनुभन्दा विकल्प केही पनि।
अब फेरि गाँजा आउँदैछ हेर्नुहोस् है, अनि गाँजा गरेपछि सुकिन्छ, सुकेपछि सक्यो स्वाहा, केही गर्नै परेन, एउटा बुलेट खर्च गर्नु परेन।
अब सकियो, अनि सकिएन, केही पनि गर्नु परेन।
जसको अनिष्ट अभिष्ट पुरा गर्नु थियो बाँडफाँड गर्छन् होइन, दक्षिणले कति लाने लाने, उत्तरले कति लाने लाने, अनि पिता पुर्खाले धिक्कार रहेछन् हाम्रा पिताहरू पिता पुर्खा भनेर सराप्ने हामीलाई सराप्छन्, त्यो सरापको भागीदार हुने हो हामी।
लाने नानी धिक्कार्ने दिन आयो कि आएन? अब सराप्ने दिन आयो कि आएन?
वैदिक मूल्य र मान्यता भनेको कस्तो चिज हो भने दीर्घकालीन रूपमा वैदिक पद्धति भनेको हामी वैदिक सत्य सनातन धर्म भनेर चर्चा गरिरहेका छौँ। वैदिक पद्धति भनेको एउटा यस्तो पद्धति हो जसले चाहिँ हरेक वैशाख 1 गतेदेखि चैतको मसान्तसम्मका हरेक दिनहरूलाई चाहिँ आफ्नै तरिकाले शुभको रूपमा चाहिँ परिणत गरेर कर्मलाई सुधार्दै गर्दा कर्मलाई सुधारेर यो देहलाई पवित्र राखेर मन मस्तिष्क विचार विवेकलाई चाहिँ सही ठाउँमा प्रयोग गर्ने त्यो शक्तिको प्रदान गर्ने हामी यो राष्ट्रमा छौँ अथवा त्यो सभ्यता बोकेको हाम्रो धर्म संस्कार संस्कृति त्यस्तो परम्परा छ। उदार चरिता नाम त वसुधैव कुटुम्बकम भन्दछ। हामी उदारतावादी हौँ, हामी पराई कसैलाई नसम्झिने पद्धति
तर अहिले उदारता भनेको चाहिँ उदार नै भइयो क्या।
उदार नै भइयो क्या, त्यो अवस्था छ। अनि व्यक्ति परिवार परिवार उधारियो, किन सन्तान छैन साथमा हो,
धर्ममा पन्थ र सम्पदा र उदारियो सिद्धियो।
सम्पदा आएर उधारियो हैन। अनि अलिकति कमजोरीपनको फाइदा लिएर विदेशीहरूले धर्मान्तरणको खेलहरू बढाइदिए। घर घरमा जनजनमा कलह छ, श्रीमान इसाई छ, श्रीमती सनातनी छिन्, अब श्रीमान श्रीमतीको ट्र्याक छैन, विदेश भएर आउँछ, इसाई भएर आउँछ,
विदेशबाट आउँदा एउटा छोरो मुस्लिम भएर आउँछ, एउटा छोरो इसाई भएर आउँछ, किनभने त्यहाँ उसलाई सजिलो हुन्छ भनेर उसले ट्याक्कै च्याक छोड्छ।
सरलकै परिवर्तन गर्दछ।
हामी अन्त्यमा पनि छौँ, समयले हामीलाई डाँडो काटी पनि सकेको छ।
हजुर हजुर
अन्त्यमा मैले सोध्न बिर्सेको गुरुले आज चाहिँ म एउटा सन्देश दिन्छु भन्ने चाहिँ छोटकरीमा राखिदिनुहोस्।
हजुर। म बागमती टेलिभिजनको माध्यमबाट सम्पूर्ण नेपालीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। स्वदेशमा यो राष्ट्र भनेको यस्तो पवित्र भगवानले अनेक प्रकारले अवतरित भएर अनेक रूपमा अवतरित भएर संसारको पहिलो तीर्थ बराक्षेत्रधाम हाम्रो नेपालमा, संसारमा कहीँ पनि नपाउने शालग्राम हाम्रो नेपालमा, संसारभर ज्ञानको दीपक जलाउनु हुने बुद्धको जन्मभूमि नेपाल लुम्बिनी हामी नजिकमा छौँ हाम्रो राष्ट्रमा। अनि राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा बसिरहेका छौँ। माता गुह्येश्वरी, भद्रकाली, अनेक यस्ता शक्तिपीठहरू, माता सीताको देश, जनकको देश, पाथिभराको देश, यस्तो पवित्र भगवानले अनेक रूपमा अवतरित भएर पवित्र बनाउनु भएको यो भूमिमा हामी जन्मन पाउनु अत्यन्त परम भाग्यमानी भनेर भन्नुपर्दछ। तपाईँ हामी भाग्यमानी छौँ। यति भन्दै गर्दा आफ्नो संस्कार, संस्कृति, सभ्यता, परम्परा, पहिचानबाट विमुख कोही पनि नबन्नुहोस्।
हजुर
म यो यहाँलाई निवेदन गर्न चाहन्छु। जब संस्कृति हराउँछ, सभ्यता सकिन्छ, तपाईँ हाम्रो अवस्था पनि सकिँदै जाने हो, घट्दै जाने हो। हामी अपक्षीयते, शरीर घट्दै जान्छ हो, यो स्थूल शरीर हो, यो शरीर घट्दै जाला, तर कर्मलाई बढाउँ, सत्कर्म गरौँ, चाहिँ भगवानको यजन गरौँ र वैदिक पद्धतिलाई अवलम्बन गरेर जीवनयापन गरौँ, स्वदेशमा गर्व गरौँ भन्दै यो अवसर प्रदान गर्नुभएकोमा बागमती टेलिभिजन परिवार, सागर सर लगायत सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा पनि यसै गरी संवादको अवसर जुट्नेछ भन्दै सबैलाई नमस्कार।
हजुर हजुर हजुर,
नारायण।
हस्, यहाँलाई पनि शुभम। दर्शकबिन, आजको बसाइको क्रममा हिन्दू जागरण नेपालका केन्द्रीय कोषाध्यक्ष पण्डित मुकुन्द नेपालले विशेष गरी विभिन्न चर्चा र परिचय अध्यात्मसँग जोडिएर अध्यात्मभित्रका विभिन्न किसिमको हामीले विवेचना गर्ने प्रयास गरेका छौँ। यसै नै दर्शकबिन, आजको यो बसाइमा के कस्तो लाग्यो यहाँहरूको प्रतिक्रियाको पनि हामी अपेक्षा गर्दछौँ। विशेष गरी रामबहादुर बमजनको विषयमा रामबहादुर बमजनलाई बलात्कारको मुद्दामा दोषी ठहर गरेको छ र उनको सजाय के कति हुने हो भन्ने विषयमा लिएर अदालतले अर्को पेशीमा अदालतले कैद सजाय तोक्ने भएको छ। यसै गरी भारतीय रूपमा यतिखेर धर्ममाथि अतिक्रमण भएको धर्मको खोल ओढेर व्यापार गर्न आएको पतञ्जलीको, विशेष गरी पतञ्जलीको कालो करतुतको हिजोबाट नेपाल सरकारले फाइल गरेको मान्य उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदलाई जानकारी दिनुभएको छ। यो विषयको विस्तृत विवरण पनि भोलिको अङ्कमा हामी पक्कै प्रसारण गर्नेछौँ। आजको कार्यक्रम के कस्तो भयो तपाईँले आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक च्यानल, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। हस्त, भोलि बिहान भेट्ने बाचक आजका अतिथि मुकुन्द नेपाल सँगै म सागर थापा बिदा हुन चाहन्छु। ओम अस्तु।